आयोजक कमिटी हार्दिक अनुरोध गर्दछौँ।
र अब टाईब्रेकर सुरुमा नेपाल प्रहरीका सुमन लामा अगाडि बढेका छन्। सबैभन्दा पहिला नेपाल प्रहरीका सुमन लामा प्रहार गर्न अगाडि बढेका छन्। सूर्य अधिकारी राम्रो गोलकिपिङ गर्छन् र सुमन लामाको प्रहार गोल। र अब मोरङको तर्फबाट विवेक पौडेल अगाडि बढेका छन्। टाईब्रेकर सुरु भइसकेको छ। नेपाल प्रहरी या मोरङ सेमी फाइनल प्रवेश गर्छ? तपाईहरुको अनुमान मुनि कमेन्ट बक्समा लेख्नुहोला र यो रोमाञ्चक टाईब्रेकर तपाईले सेयर गरेर आफ्ना साथीहरूलाई पनि देखाउन सक्नुहुन्छ। र विवेक पौडेल प्रहार गर्न लागिरहेका छन्। रोशन खड्का गोल। जजमेन्ट त राम्रो थियो। त्यहाँ रोशन खड्काले पोलमा आफ्नो फ्रस्ट्रेसन देखाए, सायद रोक्छु भन्ने त्यो कन्फिडेन्स थियो होला। र अब नेपाल प्रहरीको तर्फबाट अजित भण्डारी प्रहार गर्दैछन्। र अजित भण्डारी प्रहार गर्दैछन् र रोक्न सफल सूर्य अधिकारीले अजित भण्डारीको प्रहारलाई रोकिदिएका छन्। उत्कृष्ट सेभ गरिदिए सूर्य अधिकारीले। र अब मोरङको तर्फबाट कप्तान दीपक राई अगाडि बढेका छन्। के रोशन खड्काले यो प्रहार रोक्न सक्छन्? ब्रिलियन्ट फिनिस दीपक राईको। र अब नेपाल प्रहरीको तर्फबाट कप्तान भरत शाह। थरुहट उदयपुर रंगशालाबाट हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। यो प्रतियोगितालाई आयोजक समिति विशेष गरी अध्यक्ष रमाकान्त चौधरी, यसै गरी कोषाध्यक्ष ज्ञानेन्द्र मगर्जी लगायत उहाँको टिमलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। मेहनत छ, त्यो मेहनत अनुसार तपाईँहरूले देखिराख्नु पनि भएको छ। र यहाँ टाई ब्रेकरमा कप्तान भरत शाह र सूर्य अधिकारी गोलरक्षक हुन् र बाहिर प्रहार गरेका छन्। निकै दबावमा त्यहाँ प्रहार गरे कप्तान भरत शाहले र बाहिर प्रहार गरे। नेपाल प्रहरीलाई के भइरहेको छ? र यहाँ बिग एडभान्टेज मोरङको लागि र विक्रम लिम्बू अगाडि बढेका छन् प्रहार गर्नको लागि। विक्रम लिम्बू गोल। र अब मोरङ 11 जित नजिक छ। र यहाँ नेपाल प्रहरीको तर्फबाट दिनेश गुरुङ अगाडि बढेका छन्।
आजको खेल तपाईहरुलाई साँच्चैकै रोमाञ्चक लाग्यो होला, आज भरपूर मनोरञ्जन लिनुभयो होला भन्ने हाम्रो विश्वास हो। र दिनेश गुरुङको प्रहार र गोल। यहाँ प्रहरीका गोलरक्षक रोशन खड्काले बचाउनु पर्ने हुन्छ। र उमेश कार्की प्रहार गर्न अगाडि बढेका छन् मोरङका खेलाडी। र गोल! मोरङ नेपाल प्रहरीलाई टाईब्रेकरमा पराजित गर्दै सेमी फाइनल प्रवेश गरेको छ। मोरङलाई हार्दिक बधाई छ।